वन पाल्ने, वन बढाउने मात्रै कुरा होइन, वनबाट पैसा कमाउनु पर्छ भन्ने नीति छ, पछिल्लो नीति। कति कमायो त? यो कमाउन भन्ने बित्तिकै फेरि अर्को ठाउँमा जान्छ। वन समुदायले कति कमायो भन्ने मात्रै होइन कि अब व्यक्तिले पनि कति कमाउने भन्ने क्वेसन उठ्नुपर्छ। समूहले कति कमायो? 10 लाख जस्तो यहाँ भन्नुभयो, 10 लाखसम्म हामी पैसा हाल्न सक्छौँ। करोडको पनि चाहिँ हिसाब किताब छ नि यो जिल्लामा मात्रै बाहिर पनि। तर तिनी व्यक्ति व्यक्तिलाई पैसा बाँड्न पनि मिलेन। कार्यक्रम अर्को कुनै बनाउनु पर्यो। आय त बढेन त, व्यक्तिको आय आर्जन त बढेन त। हो, अब धारणा हामीले क्लियर त्यहाँ के गर्नुपर्छ भने यो व्यक्तिको पैसा पनि आउने व्यवस्था कसरी गर्ने भन्दा एउटा छ पर्यटनको कुरा। तपाईँले जो यहाँ माग गर्नुभयो, यस्तै धेरै ठाउँमा हामीले अरूले पनि माग गरेका छौँ र अहिले योजना पनि पारेका छौँ। यहाँ पूर्वाधार निर्माण गर्यो, पर्यटन व्यवस्था गर्नु पर्यो भन्नुभयो भने त्यो हुँदैन, किनकि त्यहाँ वन काट्न मिलेन, रुख काट्नु पर्यो, रुख काट्न पाइन्न। जब रुख काट्न पाइन्न, अब तपाईँले माग गरेको जस्तो व्यवस्था हुँदैन। अनि त्यसमै कन्ट्राडिक्सन भयो, जिल्ला वनले यसो गर्यो, मन्त्री आएर यहाँ भनेको थियो, त्यस कारणले कुरा भयो। तर पर्यटनमा कुरो जानुभयो भने त्यहाँ चाहिँ पानीको व्यवस्था होला, त्यहाँ रुख नकाटेर बस्ने व्यवस्था होला अहिले आधुनिक तरिकाबाट, त्यहाँ खेल्ने ठाउँको व्यवस्था होला र त्यो गरे बापत पैसा तिर्ने बाहिरबाट आउला र आम्दानी होला, होइन? यो तरिकाबाट पनि जान सकिएला। एक अर्को वन महासङ्घले तपाईँले अहिले प्रस्तुत गर्नुभएको छ एउटा सल्यान जिल्लाको हकमा, सायद यो जिल्ला प्रदेशभरि हुनसक्छ कि यो सबै ठाउँमा आगो लाग्छ भने त आगो जोगाउन सकिन्छ भने त म त्यति अहिले विश्वास लिन्न, किनकि त्यो एउटा भयावह अवस्था पनि छ। अस्ट्रेलिया जस्ता मुलुकहरूमा त अब विश्व लागेर सकेन निभाउन। अब हामीले यहाँ चाहिँ अब यहाँ त अब आगोलाई त्यस्तै भइदिएको भए त यहाँ नेताहरू बाँच्ने अवस्थै हुन्थेन होला, किनकि नेताले के हेरेर आगो लाग्यो भनेर आरोप लाउँथ्यो होला। अब त्यो अस्ट्रेलिया विकसित मुलुकमा त अब सकेन भने अमेरिकामा सकेन, घरै जले, अब त्यो त अरू कुरा छ। तर कुरा के हो त भनेपछि त्यसको सँगसँगै आउनु पर्यो भन्ने हो, यहाँ पैसा आउनु पर्यो भन्ने कुरा के हो भने अहिले कार्यक्रम बनाएको छ हामीले त्यो स्याउला सोतर खेरेर अहिले गाई पाल्न मान्छे भैँसी पाल्न छोडे, त्यसलाई चाहिँ मलको रूपमा व्यवस्थापन गरेर फेरि बिक्री बन्द गर्न पनि सक्यो, त्यसरी लाग्न पनि सक्यो। हाम्रो जिल्लामा यस्तो ठाउँ छ जहाँ कोठमौला भन्ने जहाँ सुत्ने व्यवस्था गर्छन्, त्यहाँ दाङबाट एउटा मान्छे 7 लाख बराबरको मल किन्नुहुन्छ, होइन? 7 लाख बराबरको एउटा चाहिँ किसानले किन्नुहुन्छ, त्यो व्यवस्था गर्न त सकिन्छ त, होइन? हामीले मल बेच्न सक्दैनौँ त, अब यहीँ भएको झारलाई लिएर हो यो काम गर्नु पर्यो भन्ने अहिलेको कार्यक्रममा आएको छ।